सो हेलो युट्युब फ्यामिली, के छ सबैजना सन्चै हुन्छ होला हैन। I hope म पनि अहिले सन्चै नै छु है। अब चाहिँ आज चाहिँ कन्टेन्ट केही छैन हैन, कन्टेन्ट क्रिएट गर्नको लागि केही छैन। त्यही भएर आजको हामीको यो भ्लगको उद्देश्य चाहिँ हैन, आज म धेरै पछि मतलब धेरै दिन ग्याप भएको थियो, अब बिहेले गर्दाखेरि भ्याएको थिइनँ हैन। अनि मम्मी पनि काठमाडौँ जानुभएको थियो, अनि त्यस कारणले घरमा कोही नभएर पनि म भ्याएको थिइनँ कम्प्युटर क्लास जान हैन। अनि आज चाहिँ म कम्प्युटर क्लास जान आँटेको। म चाहिँ कम्प्युटर क्लास गर्दैछु प्रोलिफिक कम्प्युटर धुलाबारीमा हैन। अनि यसको चाहिँ अर्को ब्रान्च चाहिँ हामीको इटाभट्टामा छ हैन। अनि म चाहिँ अस्तिदेखि गएको थिएन, अनि म आज कम्प्युटर क्लास जान आँटेको। अब मेरो क्लास चाहिँ सिफ्ट भनेको चाहिँ 2 देखि 3 थियो पहिला, अनि 3 देखि 4 भयो फेरि पछि, अनि 4 देखि 5 पनि लिएँ मैले। तर अहिले चाहिँ म अब भ्याउँदिनँ होइन, त्यही भएर म 3 बजी चाहिँ गाई दुहुन आइपुग्नुपर्छ यहाँ घरमा होइन। त्यही भएर चाहिँ म अहिले अलिक छिटै गएर छिटै आउनको लागि चाहिँ अहिले नै जान आँटेको। अब म एकछिनमा कम्प्युटर क्लास जान्छु होइन। अब म चाहिँ हिँडेको, रेडी भइसकेँ म चाहिँ होइन कम्प्युटर क्लास जान। अब के के हुन्छ। सो होइन, म चाहिँ अहिले यहाँनिर प्रोलिफिक कम्प्युटरमा आइसकेँ। यहाँनिर चाहिँ हामीको आर्मन काफे अनि शिव दाइ चाहिँ काम गर्नुहुन्छ। म चाहिँ कम्प्युटर क्लास आइसकेँ, आज धेरै पछाडि आएको हो। सो मैले चाहिँ सबै सकिसकेँ होइन। अब चाहिँ म जानुपर्छ जस्तो लाग्यो। मैले चाहिँ मेरो गर्दै थिएँ त्यो पनि सकेँ। अब चाहिँ म गएको घर, बाई। होइन, अहिले चाहिँ म घर आइपुगिसकेको छु। किन भन्दाखेरि आज मैले कम्प्युटर क्लास अलिक अगाडि नै गएको थिएँ अनि छिटै आएँ होइन। अब मेरो चाहिँ काम भनेको अब गाई ल्याएर गाई दुहुनु छ होइन, अनि पराल हालिदिनु पर्ने छ, अनि गाई खोले बसाउनु पर्ने छ, काम धेरै छ होइन। अनि आज चाहिँ यसरी नै दिन काट्नु छ। किन भन्दाखेरि आज चाहिँ मेरो कहीँ जाने प्रोग्राम थिएन, यही आज कम्प्युटर जानुपर्ने थियो, अरू चाहिँ कहीँ छैन आज चाहिँ। अब भोलि पनि कहीँ छैन त्यस्तो त होइन। पर्सि निकोर्सी शनिबार चाहिँ हामीको बिहे छ, त्यहाँ बिहेमा जन्ती जानु छ होइन, त्यसको पनि भ्लग आउँछ होइन। अनि आज चाहिँ म अब यसो के के गरौँ भन्दाखेरि चाहिँ आज चाहिँ अब कन्टेन्ट थिएन, अनि त्यही भएर आज घरकै काम गरेको होइन, एउटा सानो भिडियो बनाइदिउँ न त भनेर अनि मैले यो भिडियो बनाएको होइन। अब चाहिँ म गाई लिन जान्छु, गाई चाहिँ पर खेतमा बाँधेको छ। अनि र अहिले चाहिँ म होइन गाई लिन गएको थिएँ, गाई चाहिँ ऊ पर बाँधिरहेको छ, अनि म चाहिँ गाई लिन गएको होइन। अब यो चाहिँ हामीको वर्षभरि खाने धान हो होइन, अस्ति काटेर कुन्यु लाएर राखेको छ। अनि यहाँ चाहिँ हामीको दाल हो, यो मास कालो दाल भन्छ नि, कालो दाल हो क्या त्यो चाहिँ। अनि यहाँनिर चाहिँ सुपारी बगान भर्खर रोपेको हो। अनि यो चाहिँ काकाहरूको सुपारी बगान चाहिँ। ओइ बुच्चे, यो चाहिँ कुकुर, हामीहरूको पेट भनौँ न कुकुर छ। हामीकोमा पहिले चाहिँ बाख्रा थियो, बाख्राहरू चाहिँ अहिले केही छैन। हामीकोमा भएको भनेको अहिले एउटा गाई छ, बाछी छ होइन, अनि कुकुर छ र बिरालो छ, अनि हामी मान्छे भनौँ न होइन। अनि अहिले चाहिँ खेतमा केही रोपेको छैन, किन भन्दाखेरि चाहिँ अब सिजन मकैको आउँदैछ, तोरीको आउँदैछ होइन। अनि यता माथिल्लो घरतिर चाहिँ होइन मकै तोरी चाहिँ छरिसक्नु भएको छ। अब हामीले पनि अब आउँदाखेरि चाहिँ त्यो जयघाँस अनि तोरी छर्नु छ, अनि मकै पनि छर्नु छ होइन। यहाँ चाहिँ काकाहरूको यो धान होइन, यो चाहिँ काकाहरूको। अनि गाई चाहिँ हामीको त्यहाँ छ होइन। अहिले गाई ल्याइसक्यो, अब गाईलाई पराल हालिदिनुपर्छ। पराल हालिदिनको लागि चाहिँ अब म पराल तान्न गएको हो होइन। अब चाहिँ पराल तान्नु पऱ्यो, अब गाईलाई अघाउनु बनाउनु पऱ्यो, फेरि दुध त दिँदैन होइन। त्यही भएर म चाहिँ पराल तान्न गएको होइन। आज चाहिँ म छिटै गएको छु। अब भरे बेलुकाको काम पनि म छिटै सक्छु, किन भन्दाखेरि भाइहरू भरे क्रिकेट खेल्न आउँछ होला, I think so होइन। अनि त्यही भएर म चाहिँ आज अहिलेको काम चाहिँ छिट्टै सक्छु। यो चाहिँ हामीको पोखरी, यहाँ चाहिँ माछा पनि छ होइन। अनि यहाँनिर चाहिँ धेरै अब यो चाहिँ काकाहरूको, यो उ त्यो ठुलो बाबाहरूको होइन, उ त्यो चाहिँ हामीहरूको पल्लो चाहिँ होइन। अनि यस्तै छ हामीको गाउँ चाहिँ होइन, रमाइलै छ होइन गाउँ पनि।
अब। सो होइन, मैले चाहिँ अहिले भर्खर पराल तानिसकेँ होइन। अब मेरो काम चाहिँ अब गाई दुहुनु छ होइन। गाई दुहुन चाहिँ मैले गाईलाई पराल हालिदिएको छु एकछिन होइन। पराल हालिदिएपछि अब खोले पकाउनु पनि छ मेरो काम चाहिँ होइन। अब चाहिँ सुरुमा गाई दुहुन्छु, गाई दुहिसकेपछि चाहिँ अनि खोले पकाउँछु, अनि गाईलाई खोले दिएर अनि मेरो आजको काम अब भित्रपट्टि हुन्छ। भित्रपट्टि खाना पकाउनुपर्छ अनि सब्जी बनाउनुपर्छ, दाल बनाउनुपर्छ, त्यही भएर। अनि म के आइडिया आयो भन्दाखेरि नि होइन, म काम गर्दै थिएँ अनि गाई दुहेँ, गाई दुहिसकेपछि मेरो दिमागमा के आइडिया आयो भन्दाखेरि यहाँनिर यत्रो साग छ होइन, अहिले बजारमा 50 रुपियाँ मुठाले चलिरहेछ साग होइन। मैले 10 मुठा लगेँ भने पनि, मैले 40ले दिएँ भने पनि मलाई धेरै काम लाग्छ। यो त्यतिकै वेस्ट जाने हो क्या। अब खाने मान्छे दुईजना मात्रै छन्, त्यही भएर मैले यो चाहिँ बेच्नको आइडिया गरेँ होइन। अब म मुठा बाँधेर होइन बेच्न लान्छु, कतिको प्रफिट हुन्छ, के के हुन्छ सबै भन्छु ल। सो मैले चाहिँ ल्याएर थुपारिसकेँ, अब बेच्नको लागि चाहिँ रेडी भइसक्यो होइन। अनि मैले चाहिँ थालेको थिएँ, अनि एकछिनमै चाहिँ ला सकिसक्यो त। मैले जम्मा 11 मुठा या 10 मुठा ल्याएको थिएँ, यही स्कुटीमा लिएर आएको थिएँ। अनि मैले चाहिँ जम्मा 230 रुपियाँ कमाएँ होइन। मैले चाहिँ अब यति नै कमाएँ। मेरो चाहिँ आज होइन बिक्री भइसक्यो होइन। साग चाहिँ मैले लगेको थिएँ, साग चाहिँ एकैछिनमा बिक्री भइसक्यो। मतलब हामीहरूको 30 मिनटभित्रमा हामीको साग सबै बिक्री भइसकेको थियो। मैले चाहिँ साग अहिले बजारमा 50 रुपिस पर मुठा छ होइन। अहिले चाहिँ मैले चाहिँ कुनै 30मा पनि दिएँ, दुईवटा लानेलाई 25, 50मा पनि दिएँ होइन, त्यसरी दिएँ क्या। अनि छिटै बिक्री भयो। अब कलिलो सानो सानो मुठा थियो, बजारमा चाहिँ यत्रो यत्रो मुठा होइन 50मा दिइरहेको थिएँ। लामो पनि थियो, मतलब पुरा राम्रो थियो क्या बजारको भन्दा। अनि मैले अलिकति घटाएर दिएँ, सानै मुठा थियो, सानो सानो थियो क्या साग चाहिँ। अनि अब भोलि पनि लानेछु, हेर्नु होला। सो सबैजना अहिले चाहिँ म साग बेचेर आइसकेपछि अनि चट्टसँगले भाइहरू पनि क्रिकेट खेल्दो रहेछ ऊ त्यहाँ पर, अनि क्रिकेट खेल्दो रहेछ। अनि म पनि खेलिदिउँ न त भनेर चट्टसँगले गएको। अनि यहाँनिर एउटा बहिनीले चाहिँ यो दियो क्या, अनि खाइदिउँ न त, मिठो रहेछ क्या। भाइहरू क्रिकेट खेलिरहेको छ, म पनि गएको। अहिले चाहिँ सबैजना होइन क्रिकेट खेलिसक्यौँ हामीले चाहिँ। आज चाहिँ लास्ट अँध्यारो भएको छ होइन, क्रिकेट खेलिसक्यौँ हामीले पनि। अब सबैजना चाहिँ अगाडि गइसक्यो होइन, म चाहिँ पछाडि छु। किन भन्दाखेरि म चाहिँ अलिक लास्टमै जान्छु जहिले होइन। यहाँनिरबाट सबैलाई लग्नु पऱ्यो नि त होइन, फेरि इन्जर्ड भयो भने हामीहरूकै नाम आउँछ। त्यही भएर सबैलाई भाइहरू छ अनि अगाडि लानु पऱ्यो, त्यही भएर अगाडि लगाएर अनि म चाहिँ पछाडि पछाडि आउँदैछु। अनि अब मेरो घरमा काम भनेको आज काम भनेको चाहिँ अब अघि खाजा खाएको धन्ना गर्नु छ, अनि धन्ना गर्छु, अनि खोले खुवाउँछु। खोले चाहिँ खुवाएको छुइनँ मैले होइन, किन भन्दा खेल्न आइहालेँ साग बेचेर होइन। अनि अब आजको लागि यति नै भन्दै होइन यो भ्लग यहीँ राख्दछु।